गैर आवासीय नेपाली संघ एनआरएनएमा दलीय बाछिटा पर्दा दुई समूहमा विभाजित छ। अहिले एनआरएनएमा गैर आवासीय नेपालीको मुद्दा भन्दा संघभित्रै दलीय राजनीति र पदको स्वार्थले भोकाएकाहरूको हाबी भएको छ, जसले एनआरएनए को नाममा आफ्ना छुट्टा छुट्टै कार्यक्रम मात्रै गर्दैनन्, दुवैले आफूहरूको समूह आधिकारिक भएको दावी गर्छन्। यसले संघभित्रको एकता त के विवादलाई नै गिजोलिरहेको छ।
नेपालमा धेरै संघ संस्थाका कर्मचारीहरू दलैपिच्छे राजनीतिक दलसँग सम्बद्ध भई भिन्नै समूहमा रहन्छन्। एउटा उदाहरण हो विवादित गैर आवासीय नेपाली संघ। अहिलेको यसको हविगत हेर्दा लाग्छ एक समूह नेपाली कांग्रेस निकट, अर्को नेकपा एमाले निकट। शेष घलेले नेतृत्व गरेको एनआरएनए एचएलसी को एकता महाधिवेशनबाट निर्वाचित महेश श्रेष्ठ, अर्को 10औं र 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीको एनआरएनए आईसीसी समूह। 10औं महाधिवेशनमा धाँधली भएको भन्दै निर्वाचित समूह बद्री केसी र आरके शर्मा समूहको विवाद सर्वोच्च अदालतसम्म पुग्यो। उनीहरू अहिले आफ्नै भिन्नै कार्यक्रम, सम्मेलन तथा महाधिवेशन गर्दै आएका छन्। दुवै पक्ष आफूहरू नेतृत्वकै एनआरएनए आधिकारिक भएको दावी गर्छन्। बुधबार काठमाडौँमा डाक्टर बद्री केसी नेतृत्वको समूहले एनआरएनए विश्व सम्मेलन आयोजना गर्यो। कार्यक्रममा एनआरएनए अध्यक्ष डाक्टर बद्री केसीले अर्का समूहप्रति लक्षित गर्दै आफूहरूको एनआरएनए आधिकारिक भएको र कुनै पनि अरू समूह भए एकताका लागि आउन आग्रह गरे।
अन्तिम अदालतको फैसला नै मान्य हुन्छ, तर आउटडेटेड भइसकेको योभन्दा अगाडिको फैसलालाई लिएर त्यो फैसला जबरजस्ती कार्यान्वयन गर्न खोजेको कारणले गर्दाखेरि आज गैर आवासीय नेपाली संघ टुटेको हो कि फुटेको हो कि भन्ने यहाँहरूलाई आशंका छ। त्यो कुनै पनि आशंका मान्नुपर्ने जरुरी छैन। अभियानमा जोडेर विदेश बस्ने नेपालीहरू र नेपालको समृद्धिको लागि जोडिनको लागि हामी छुट्टा छुट्टै बाटोमा गएर यो सम्भव छैन भन्दै ती साथीहरूलाई पनि अक्टोबरमा हुने हाम्रो अधिवेशनमा, सधैँ हुने अधिवेशनमा हातमा हात जोडेर आउनको लागि हामी स्वागत गर्छौँ।
उक्त कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनआरएनएमा पेचिलो बन्दै गएको विवादका विषयमा बोल्दै विधि सम्मतलाई मात्रै सरकारको साथ रहने जनाएका छन्। उनले एनआरएनए कुनै पनि पार्टीको संस्था नभएकाले दलीय स्वार्थ हाबी नगराउन आग्रह गरे। ओलीले बद्री केसी नेतृत्वको गैर आवासीय नेपाली संघ नै वैधानिक भएको घोषणा गरिदिए।
क्रियाकलापमा सरकारको सधैँ साथ रहन्छ, मेरो पनि साथ रहन्छ। प्रधानमन्त्रीको हैसियतले म भन्छु विधिसम्मत कुराहरूमा साथ रहन्छ। अब अर्को नेकपा एमाले जसको अध्यक्ष म छु त्यस पार्टीको पनि विधिसम्मत कुरामा साथ रहन्छ। नेकपा एमाले गैर आवासीय नेपाली सङ्गठनलाई आफ्नो हितमा, आफ्ना सङ्कीर्ण हितमा, दलीय हितमा प्रयोग गर्न खोज्ने छैन।
यसअघि सर्वोच्च अदालतको आदेश अनुरूप केही साता अघि शेष घलेको उच्चस्तरीय समितिले एकता महाधिवेशन सम्पन्न गरेको थियो। त्यसबाट निर्वाचित भए महेश श्रेष्ठ। त्यसबेला प्रमुख अतिथि बनिन् परराष्ट्र मन्त्री आर्जु राणा देउवा। उनले उक्त कार्यक्रममा एनआरएनएमा राजनीति नगर्न बताएकी थिइन्। तर यो स्पष्ट छ कि कांग्रेसले महेश श्रेष्ठ नेतृत्वको एनआरएनएलाई वैधानिक मानेको छ। एनआरएनए को विवाद। एनआरएनए को 10औं महाधिवेशनको निर्वाचनमा धाँधली भएको भन्दै आरके शर्मा पक्षद्वारा अदालतमा रिट। सर्वोच्च अदालतबाट 21 चैत्र 2080मा संघमा कुमार पन्त नेतृत्वपछिका सबै समितिलाई अमान्य ठहर। 1 माघ 2078 को अवस्थाबाट एकता महाधिवेशन प्रक्रिया सुरु गर्न आदेश। सर्वोच्चद्वारा पूर्व अध्यक्ष शेष घले नेतृत्वको 13 सदस्यीय उच्चस्तरीय समिति गठन। वैशाख 21 गते एकता महाधिवेशनबाट महेश श्रेष्ठ निर्वाचित। एकता महाधिवेशन डाक्टर बद्री केसी समूहबाट बहिष्कार। राजनीतिक दलकै छत्रछाया पाएर दुई पक्षमा विभाजित एनआरएनए को विवाद झनै पेचिलो बन्दै गएको छ। एउटाको कार्यक्रममा एक दलका मन्त्रीको सहभागिता, अर्काको कार्यक्रममा अर्का दलको सहभागिता। एउटा शेष घलेको समूह, अर्को बद्री केसी लगायतका समूह। गैर आवासीय नेपाली संघको अहिलेको हविगत यस्तै छ। विश्वभर रहेका 80 लाख भन्दा बढी नेपालीहरूको मुद्दा उठाउनु पर्ने संस्था एनआरएनए एकता र मिलाप भन्दा पनि विवाद र पक्ष विपक्षमा गिजोलिँदै गएको छ। यसले एनआरएनए प्रवासमा रहेका नेपालीको श्रम अधिकार हकितका मुद्दा भन्दा पनि आन्तरिक विवादले थलिँदै गएको छ।